नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं, नागरिकका कुरा गर्छौं, अधिकार अनि कर्तव्यका पनि कुरा गर्छौं। मुलुकको राजनीति, सामाजिक र सांस्कृतिक अवस्था त्यति राम्रो छैन अथवा हामी विचलनमा पुगिराखेका छौं। हाम्रा सबै चिजहरू, हाम्रा सबै सपनाहरू दुर्घटित भइराखेका छन्। हामी आफै पनि दुर्घटित भइराखेका छौँ। यसकारण पनि हाम्रो जिन्दगी त्यति सहज छैन। हामी सबैले अनुभव र अनुभूति गरेको यो विषय हो, यो कुरा हो। फेरि पनि हाम्रा सामु कहाली लाग्दो वातावरण भइरहँदा पनि हामीलाई लोभले सताउन छोडेको छैन, क्रोध र मोहले पनि सताउन छोडेको छैन। जुन देशमा नीति हुँदैन, जुन देशमा पैसो भन्ने चिज मात्रै ठुलो ठानिन्छ, त्यो शासन सत्तामा बस्नेहरू हुन् अथवा व्यापार गर्नेहरू हुन् अथवा सामान्य नागरिक मजदुर किन नहुन्, सबैमा पैसा मोह जाग्दो रहेछ। जब पैसाको लोभ पलाउन थाल्छ त्यसपछि मान्छे नैतिकहीन हुन्छ, चरित्रहीन हुन्छ। पैसाले मान्छेको सबै सत्व अर्थात् उसको सम्पूर्ण परिचय पखालिदिन्छ। हामी परिचयहीन बनिराखेका छौँ। हाम्रो अनुहारमा मान्छे भन्ने अनुहार कमै देखिन्छ। यस्तो स्थितिमा छौँ। यसबाट उन्मुक्ति प्राप्त गर्नु र गराउनु तपाईँ हामी सबैको कर्तव्य हो। राजनीति जसरी भत्किएको छ, जसरी स्वार्थबाट घेरिएको छ, त्यसबाट राजनीतिले उन्मुक्ति प्राप्त गर्यो र मुलुकलाई नीतिगत ढङ्गबाट अगाडि बढाउन चाह्यो भने मात्रै तपाईँ हामी मानव स्वरूपमा फर्कन सक्छौँ अथवा मानवीयता गुण भएका तपाईँ हामी हुनेछौँ। हरेक चिज लोभमा, हामी हरेक चिजमा लोभ गर्छौँ र मानौँ कि सबै चिज हामीले नै भोग्नुपर्छ अथवा मैले नै भोग्नुपर्छ। यस्तो छ स्थिति, हाम्रो मनस्थिति यस्तो छ। यसो हुनुको पछाडिको एउटै कारण हामीसँग देश चलाउनेहरूले देशलाई नीति र थितिमा चलाइदिएनन्, हामीसँग कानुन भइदिएन। मन लाग्दै भयो, जसले कानुन कार्यान्वयन गर्न खोज्छ, जो हामीलाई शासन गर्न खोज्छ, ऊ व्यापार गर्नमा मस्त भयो, पैसा कमाउनमा मस्त भयो। ऊ जब सरकारमा बस्नेहरू पैसा कमाउनमा व्यस्त हुन्छन्, त्यसपछि नागरिक पनि उसले जे गर्छ त्यही गर्ने हो। हामी त्यही गर्ने अवस्थामा पुगिसकेका छौँ। विश्वास जहीँ तहीँ भत्किएको छ, विश्वास गर्ने ठाउँ कतै छैन। अहिले भटाभट नक्कली चिकित्सकहरू भेटिँदैछन्, अझै कति छन् थाहा छैन। त्यसो त हरेक क्षेत्रमा, अरू अन्य क्षेत्रमा पनि यस्तै होला। कम्तीमा मान्छेको स्वास्थ्यको जिम्मा लिएका अथवा मान्छेलाई रोगबाट मुक्ति दिलाउनका लागि आफूले सिकेको ज्ञान नै नक्कली हुन्छ अथवा सिक्दै नसिकेका कुराहरूलाई मैले सिकेको छु भनेर कतैबाट सर्टिफिकेट लिएर कसैको ज्यानमाथि खेलवाड गरिन्छ भने योभन्दा नैतिकहीन र नैतिक पतन अर्को के हुन सक्छ? अहिले हामीले विश्वास गर्ने निकायहरू कुनै छैनन्। अड्डा, अदालत, पुलिस, प्रशासन, सरकारी अन्य संयन्त्रहरू अथवा अन्य अन्य यस्ता कुनै सामाजिक सरकारसँग आबद्ध भएका सङ्घ संस्थाहरू हुन् अथवा मान्छे नै, कसैसँग पनि भरोसा छैन र विश्वास गर्न सक्ने अवस्था छैन। देश यो ढङ्गबाट अप्ठ्यारो स्थितिमा पुगेको छ। राजनीतिक सङ्क्रमण, आर्थिक अर्थतन्त्रमा देखिएको अप्ठ्यारोपन त छँदैछ, अझ त्योभन्दा डरलाग्दो रोग त हामीसँग यो देखियो कि हामी विश्वासहीन भयौँ, हामी मानवबाट अझ तल झऱ्यौँ, हामीलाई स्वार्थले घेर्यो र हामी पैसाका लागि जे पनि गर्न थाल्यौँ। पैसा भयो भने सबै चिज भइन्छ। हामी अजम्मरी छौँ, हामीलाई हाम्रो आयु निश्चित छैन, यसकारण हामी अजम्मरी जस्ता भयौँ। हामीलाई पैसा मात्रै थुपार्नु छ, पैसा थुपार्नका लागि जे पनि गरे हुन्छ भन्ने मनस्थितिमा छौँ र समाज त्यही ढङ्गबाट विकसित भएको छ। सादगी छ, सामान्य छ भने त्यो कमाउन नसकेको नाथे भनेर गनिन्छ। भ्रष्टाचार गरोस् सही, देशलाई गुमराहमा पारोस् सही, नागरिकलाई ठगोस् सही, जे गरोस्, अपराध गरोस्, उसले पजेरो, प्राडो अथवा महँगा गाडीहरू चढोस्, सहर बजारमा दुई चारवटा घर बनाओस्, दुई चार ठाउँमा उदण्डता मचाओस्, त्यो हामीलाई प्रिय लाग्छ। यसको अर्थ समाज सम्हाल्न नसक्ने गरी विचलनमा फसिसकेको छ। हामी यी सबै कुराको खबरदारी गर्छौँ। यो खबरदारी नागरिक खबरदारी हो। नागरिक खबरदारी अझ शक्तिशाली हुन्छ र विवेकी हुन्छ भन्ने विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
भन्नुहोस्।
ठाकुर दाई, मेरो एउटा अनुरोध छ तपाईँहरूलाई, यो इमेज च्यानललाई नेपाल अधिराज्यभरि पुगोस्, छेउ कुना यो आवाज पुगोस्, जनताले सुनुन्, प्रत्येक व्यक्तिले सुनोस्, मेरो यो अनुरोध छ। र यहाँ लुटेर खान पल्केका यी लुटेराहरूले अब जुनसुकै क्षेत्रमा लुटेर खानुपर्छ भन्ने डक्टरहरू हेर्नु न, अब उनीहरूले सहयोग गर्नुपर्ने हो। यस्तो चाहिँ डुप्लिकेट सर्टिफिकेट ल्याएर जनताको स्वास्थ्यमाथि चाहिँ लाइफमाथि खेलवाड गर्नेलाई सही डक्टर हो भने समर्थन गर्नुपर्ने, सहयोग गर्नुपर्ने। तर अब अहिले डक्टरहरू आन्दोलनमा हेर्नु त, यिनीहरूलाई सरकारलाई मेरो अनुरोध छ, प्रत्येक हस्पिटलमा, सरकारी प्राइभेट प्रत्येक हस्पिटलमा अब डक्टरहरूको सर्टिफिकेट चेक गर्नुपर्छ, छानबिन गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई, कुनै पनि निकायलाई छोड्नु हुँदैन। तपाईँको ग्यासमा हेर्नु, ग्यासमा चाहिँ अब कालोबजारी गर्ने अनि तपाईँको चाहिँ त्यो भाँडा सबै ख्याले खाएर मुनिपट्टि सबै त्यो तिर त्यो पाप्रा उक्किन्छ, त्यस्तो भाँडाहरू युज गरेछ, दिन दिनै सुनिन्छ, अब मिडियामा न्युजमा पढ्न पाइन्छ, घटना भइराखेको हुन्छ। तर छानबिन गर्न उ गर्नका लागि चाहिँ अब दबाब दिने, यो कस्तो संस्कार हो, कस्तो चाहिँ नियम कानुन छ यो देशमा? यदि नियम कानुन छ भने यस्ताको खारेज गर्नुपर्छ, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जनतामाथि खेलवाड गर्नेलाई यिनीहरूलाई ज्यान मुद्दा लाउनुपर्छ र यिनीहरूलाई लगेर जेलमा कोच्नुपर्छ। किन जनतामाथि खेलवाड गरिन्छ? जनतामाथि खेलवाड गर्न मिल्दैन कुनै पनि हालतमा। तपाईँको सुनमा पनि ठग्न पाउनुपर्छ, लुट्न पाउनुपर्छ भन्ने यस्ता खालको चाहिँ नियतले देश कहिले बन्छ? कहिले पनि बन्दैन। त्यसले गर्दा मेरो सरकारलाई अनुरोध छ, कुनै पनि निकाय, कुनै पनि संस्थाले यस्तो गर्छ भने त्यसलाई तुरन्त खारेज गर्नु पर्यो कि त्यसलाई लगेर कानुनको कटघरामा चाहिँ उभ्याउनु पर्छ। किनभने सरकारले कहिले हितमा छाड्नु हुँदैन, जनताले सहयोग गर्छ। तपाईँ राम्रो काम गर्नुहुन्छ भने जनताले जहिले पनि साथ दिन्छन् तपाईँहरूलाई।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
यदि तपाईँहरू।
नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, म काठमाडौँ गणेशस्थानबाट प्रदीप मान श्रेष्ठ। अहिले हेर्नुहोस्, अब संविधान कार्यान्वयन गर्नेतिर संसदको अधिकांश दलहरू लागेको छ, तर कार्यान्वयन हुन सकिरहेको छैन। किन त? उहाँहरूले भन्न चाहँदैन। तर एउटा कुरा सत्य के हो भने यो कार्यान्वयन हुनै नसक्ने संविधान कार्यान्वयनको विविध पक्षमध्ये एउटा मूल अडचन भनेकै मधेसी आन्दोलन जारी हुनु हो। मधेसी मोर्चा र सरकारबीच वार्ता पनि 35औं पटक भइसक्यो, तर समाधान निस्कन सकेन। अब त्यसको कारण नेपाल विखण्डनतिर जान सक्ने स्वायत्तताको नाममा स्वतन्त्र मधेसको लागि तयारी मागहरू नै हुन्। अब फेरि मधेसी मोर्चा लगायतसँग वार्ता गर्न सरकारले वरिष्ठ अधिवक्ता शम्भु थापाको संयोजकत्वमा 9 सदस्यीय वार्ता सहजीकरण समिति भनेर गठन गर्यो। अब यो मूर्ख भन्ने के भने सरकार आफैले वार्ता गरिसकेको ठाउँमा अब फेरि समिति गठन गरेको भनेको वार्ता नगर्ने हो। अब यो समितिले मधेसी मोर्चा, मधेसी गठबन्धन, महागठबन्धन, मधेसी फेरि सङ्घीय गठबन्धन आदि कति हो कति हो, को कोसँग वार्ता गर्ने र उनीहरूको मागबारे कति दिनसम्म अध्ययन गर्ने, कति पटक वार्ता गर्ने हो। यो नेपाल सरकारले पुरा गर्नै नसक्ने 11वटा मागदेखि लिएर 26वटा मागसँग पुग्यो। अहिले फेरि 7वटा मागमा झरेको छ, वार्ता गर्ने भनिएको छ। फेरि 7वटा माग पुरा नगरी सरकारसँग वार्ता नगर्ने भनी मधेसी नेता राजेन्द्र महतोले भन्यो। अब माग पुरा गर्ने हो भने वार्ता किन गर्नु पर्यो त? अब वार्ता हुनै नसक्ने माग पुरा गर्नै नसक्ने मुलुक टुक्रिने माग त सरकारले पुरा गर्न सक्दैन। यो मधेसी आन्दोलन त यो आन्दोलनलाई अब संविधान सम्मत कानुनी कारबाहीले बाहेक अरू ढङ्गबाट समाधान होला जस्तो छैन। राष्ट्रिय एकता र अखण्डता संरक्षण गर्न यही एउटा मात्रै उपाय देखिएको छ। हेर्नुहोस्, यसरी अस्थिरता धेरै दिन नेपालले ठेक्न सक्दैन। यसले विदेशी हस्तक्षेप निम्त्याउँछ, जुन आन्दोलनकारीहरू चाहन्छ। सरकार यसमा सचेत हुनुपर्छ, नेपाली जनताको स्वतन्त्रताको अधिकार संरक्षण गर्नुपर्छ। धन्यवाद।
हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। अहिले जहीँ तहीँ नक्कलीको बिगबिगी छ। राजनीतिमा होमिने मान्छेहरू नक्कली, व्यापारी नक्कली, डाक्टर नक्कली, शिक्षक नक्कली, हामीलाई शासन गर्छौँ भन्ने पनि नक्कली। र फेरि पनि जसले अपराध गर्छ उसैले अपराध गर्न पाउनुपर्छ भनेर विद्रोह गर्छ। यसको अर्थ तपाईँ हामीसँग अब लाज, शरम, नैतिकता सबै समाप्त भयो। चिकित्सकहरू लौ अब अपरेसन थिएटरमा प्रवेश गरेर किन प्रहरीले पक्राउ गर्यो भनेर गुनासो गरिराखेका छन्। पक्राउ गर्ने प्रहरी अथवा अनुसन्धानमा खटिएका प्रहरीहरूको जिकिर छ, हामी अनुसन्धान गरेर अपराध कर्ममा फँसेकाहरूलाई हामीले पक्राउ गर्न आएका छौँ, हामी कानुनसँग ढङ्गबाट काम गरिराखेका छौँ भनिराखेका छन्। यता सिलिन्डर कमसल भए आवाज उठ्यो, कारवाही गर्ने चर्चा चल्यो, ग्यास व्यापारीहरू आन्दोलनको धम्की दिन्छन्। यसरी हरेक चिज समाज यो ढङ्गबाट पाखण्डतातर्फ उन्मुख भइराखेको छ। यो भनेको अब देशमा भाँडभैलो मात्रै र देशमा लुट मच्याउनका लागि मात्रै हामी उद्धत छौँ भन्ने पनि हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, बालाजीबाट विष्णु भूषाल।
विष्णु विशालजी भन्नुहोस्।
हजुर, नेपालमा यति धेरै मन्त्रालयहरू छन् कि ती मन्त्रालय आफ्नो आफ्नो काम कर्तव्य मात्रै निर्वाह गरेको हुन्थ्यो भने हरेक क्षेत्रमा सफलता मिल्थ्यो राज्यलाई। तर न यहाँ गरिबी निवारण कोषले गरिबी घटायो, न नापतोल गुणस्तर मन्त्रालयले अखाद्य वस्तु जनताको घरमा भित्रन रोक्यो, न आइएनजीओको डलरले जीवनस्तर उकास्न सक्यो। यस्ता धेरै मन्त्रालय छन् जुन काम र कर्तव्यको जवाफदेहिता कुराले मात्रै छोप्न जानेका छन्, तर काम भन्ने केही छैन। चाहे साना कार्यालय होस् चाहे ठुला कार्यालय, राजनीतिक पार्टीगत भाइरसद्वारा सङ्क्रमित कर्मचारीद्वारा सञ्चालित छन्। यस्तो अवस्थामा के यिनीहरूले जनअपेक्षाको काम गर्लान् कि पार्टी अपेक्षित? देश बनेन बनेन भनेर चिच्याउनु मात्रै अब हाम्रो कर्तव्य हुँदैन। यदि साँच्ची नै हामीले लोकतन्त्रको अधिकारको उपयोग गर्नु छ भने अब प्रत्येक नेपालीले राज्य विरुद्ध मुद्दा हाली हेरौँ कस्तो फैसला हुन्छ। यदि गलत फैसला भयो भने अदालत पनि राज्यद्वारा सञ्चालित रहेछ भन्ने छर्लङ्ग हुन्छ, अनि मात्र हाम्रो युद्धको विकल्प रहन्छ। हजुर, धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। विष्णु भूषाल हुनुहुन्थ्यो। हाम्रा एकजना नियमित श्रोता मित्र ओम शर्मा चापागाईले केही दिनदेखि विभिन्न विषयमा आफ्ना मतहरू हामीलाई पठाउनु भएको छ, आफ्नो अभिमत पठाउनु भएको छ। त्यसैमध्येको एउटा हामी यहाँ सम्प्रेषण गर्छौँ। उहाँले भन्नुभएको छ, मौलाउँदै गएको वितृष्णालाई न्यूनीकरण गर्नेतर्फ ध्यान दिनका लागि सन्दर्भ भनेर पठाउनु भएको छ। मैले विगत केही समय यतादेखि इमेज एफएम 103.6बाट प्रसारण हुने कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली पुनः प्रसारण बिहान 4:45 बजी नियमित रूपमा सुन्ने गरेको छु। प्रस्तुति पृष्ठभूमि नै अलिक कडा र राजनीतिप्रति बढी नै वितृष्णायुक्त रहेको हुनाले प्राय एउटै श्रोताका आक्रामक भनाइ सुन्न पाइन्छ। कार्यक्रमको अत्याधिक समय राजनीति र राजनीति कर्मीप्रति वितृष्णा मौलाउनेतर्फ केन्द्रित रहेको पाएको छु। तर पनि मैले नियमित रूपमा सबैका आक्रामक शब्द सुनेर आफ्नै तरिकाले विश्लेषण गर्ने गरेको छु। बेलायती राजकुमारले हालै नेपालको भ्रमण गरेर फर्के। सम्भवतः उनको यो भ्रमण विदेशी पाहुनाले नेपालमा गरेका भ्रमणमध्ये सर्वाधिक महत्व र चर्चामा पनि रह्यो। कारण उनको निर्धारित समयलाई लम्ब्याएर नेपालीसँगै खास गरी भूकम्प पीडितसँग हातेमालो गरेर थप समय नेपालमै रमाउन मन लाग्यो उनलाई। उनको बसाइलाई अनेकन तरिकाले टिक्का टिप्पणी गरिए तापनि खासमा नेपालीको अगाध माया अनि विषम परिस्थितिमा पनि नेपाली समुदायमा देखिएको धैर्यता, प्राकृतिक सौन्दर्यता र हाम्रो अलौकिक संस्कार र संस्कृतिले पनि उनलाई लोभ्याएको थियो। सारमा भन्नुपर्दा उनले नेपाल जस्तो चरम द्वन्द्व र महाविपत्तिमा परेका विश्वका अन्य मुलुकको तुलनामा नेपाल र नेपालीलाई भिन्न किसिमले देख्न पाए। यही नै नेपालीको महानता मात्र होइन, पहिचान पनि हो। संयुक्त राष्ट्रसङ्घका महामहिमका एकजना दूतले हालै नेपाल भ्रमण गरे। उनले सार्वजनिक रूपमा नेपाल र नेपालीबाट विश्व समुदायले धेरै सिक्नुपर्ने भनेर सुझाए। कारण विषम परिस्थितिमा पनि नेपाली विचलनमा देखिँदैनन्, धैर्यता अगाध छ। महाविपत्तिमा पनि मुलुकले संवैधानिक निकास पाएको छ, किनकि उनले नेपाल जस्तो चरम द्वन्द्व र महाविपत्तिमा परेका विश्वका अन्य मुलुकको तुलनामा नेपाल र नेपालीलाई भिन्न किसिमले देख्न पाए। यस किसिमको विलक्षणयुक्त पहिचान देखेर उनको मन थामिएन र सार्वजनिक रूपमा नेपाल र नेपालीको प्रशंसा गरे।
हालै एक क्यानेडियन नागरिक नेपाल निकाला भए। हुन त नेपालमा उनी जस्ता सयौं, अझ भनौँ भने हजारौंको संख्यामा नेपाली समुदायमा रहेको सामाजिक र धार्मिक सद्भाव भड्काउन क्रियाशील रहेको अवस्था विद्यमान छ। ती व्यक्तिले विगत केही समय यता नेपालमा बसेर सामाजिक सद्भाव भड्काउने खालको कार्य गरे बापत उनलाई ढिलै भए पनि नेपालको प्रशासनले सही कदम उठाएको छ। कारण नेपाली समुदायमा रहेको अलौकिक सामिप्यता हतपति कसैले तोड्न नसक्नेवाला छैन भन्ने दरिलो संकेत हुन सक्छ। यो घटना निचोड ताजा दशकलाई निहाल्दा 10 वर्षे माओवादी विद्रोह, मधेस आन्दोलन, आर्य खस आन्दोलन, आदिवासी जनजाति आन्दोलन र पुनः जारी मधेस आन्दोलन, महाभूकम्प, नाकाबन्दी आदि पीडादायी घटनाक्रम र विपत्तिलाई सहज तरिकाले हामीले पचायौं, पचाउँदैछौँ र पचाउने हिम्मत र साहस अझै हामीमा छ। यति मात्र होइन, ती सबै कष्ट र पीडा बिर्स्यौं र सामान्य जीवनयापनमा फर्किन हामी सक्यौं। यही हो हाम्रो अर्थात् नेपालीको पहिचान। मुलुक अत्यन्त कठिन अवस्थामा छ, तर पनि ढिलो चाँडो निकास सही तरिकाले निस्कन्छ। हरेक किसिमको कठिन अवस्थामा सही अवतरण गराउन आम सर्वसाधारण नेपाली नागरिकको जे जस्तो भूमिका रह्यो, राजनीतिक नेतृत्वको पनि कम भूमिका रहेन, किनकि अन्ततः राजनीतिक कर्मीको कलमबाट नै अन्तिम रूप प्रदान हुने हो भएकै छ। सीमित मात्राका निहित स्वार्थधारी राजनीतिक कर्मीको मात्रा हाबी मुलुकमा छैन। सक्षम र निस्वार्थ एवं साँच्चीकै आम नेपालीको पहिचानलाई आत्मसात गर्ने राजनीतिक व्यक्तित्वको कमी छैन र त माथि उल्लेखित केही विदेशी प्रतिनिधिमूलक पात्रले नेपाल र नेपालीलाई खुलेर विश्व समुदायमा प्रशंसा गरे। तसर्थ कार्यक्रम सञ्चालन गर्ने हाम्रो नेपाल हामी नेपाली कार्यक्रम जस्तो कार्यक्रमबाट खबरदारी दिन जरुरी छ र अतिरञ्जित र वित्यास लाग्दो किसिमले थप वितृष्णा मैलाउन नदिनु हुनु नै कल्याण होला, किनकि नेपालले विगत कैयौं दशक स्वतन्त्रता लोकतन्त्रका लागि समय खर्चियो, अब समृद्धका लागि खर्चिने बेला हो। समृद्ध मुलुक निर्माणमा खबरदारी जरुरी छ, तर राजनीतिप्रति दर्शाइने अस्वाभाविक वितृष्णाले फेरि अर्को सङ्घर्ष गर्नुपर्ने अवस्था पनि सिर्जना गर्न सक्छ। बुझकीलाई इसारा काफी छ, अस्तु भनेर ओम शर्मा चापागाईले यो प्रतिक्रिया पठाउनु भएको छ। पक्कै पनि ओम शर्मा चापागाईसँग हामी धेरै कुरामा सहमत हुन सक्छौँ। यी धेरै कुरामा सहमत भइरहँदा फेरि पनि हाम्रा आँखा अगाडिको यथार्थ र सतहमा आएर हामीलाई तर्साइरहेको वातावरण र परिस्थितिलाई भने टाढा राख्न सक्दैनौँ। तपाईँ हरेक पार्टीभित्रको राजनीतिक हालीमुहाली हेर्नुहोस्। हरेक पार्टीभित्रका हरेक मान्छेलाई पद सिवाय केही चाहिएको छैन। प्रत्येक ठूला भनिएका पार्टी आफैमा रणभुल्ल छन्। कहीँ कतैको इसारा र कहीँ कतैको निर्देशन कुरेर बसेको जस्तो अलमलको अवस्थामा छन्। फेरि पनि देश अन्यलग्रस्त अवस्थामा छ। जे जति विकास भएका छन् ती नियमित आकस्मिक जस्तो ढङ्गबाट भएका छन्। अचाक्ली लाग्दो अथवा आश्चर्य लाग्दो ढङ्गबाट केही भएको छैन। आश्चर्य र अचाक्ली लाग्दो ढङ्गबाट केही भएको छ भने मुठीभरका मान्छेहरू करोडपति अरबपति भएका छन्। मुठीभरका नेताहरू करोडपति अरबपति भएका छन्। गरिबको नाममा भाषण ठोकेर आफूलाई सर्वहारा वर्गको नेतृत्वमा पुग्ने व्यक्ति अथवा नेतृत्वकर्ता हुँ भनिरहने नै आज अरबपति छ। तपाईँ हाम्रा भाइ भतिजा छोरा नाति सबै खाडीतिर छन्। अवस्था यस्तो छ। अस्पताल भन्नुहोस्, विद्यालय भन्नुहोस् अथवा यस्तै सामाजिक सरोकार राख्ने क्षेत्रमा ओम शर्माजी तपाईँ हामी पुग्यौँ भने अत्यास लाग्दो अवस्था छ। यसकारण फेरि पनि तपाईँले भन्नुभएका कुरा सबै जायज हुन्। नेपालमा नेपालको हित, विकास अथवा देशलाई टिकाउनका लागि राजनीति नै चाहिन्छ। हामी बहुदलीय राजनीतिक प्रतिस्पर्धामा छौँ। अझ मुलुक सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेको यो अवस्थामा त राजनीतिक दल र तिनका नेतृत्वको विकल्प खोज्न सकिँदैन। तर यसो भनिरहँदा उनीहरूको मनपरी र उनीहरूको ठट्टाबाजी मुलुक र तपाईँ हामीले सहनु पनि हुँदैन। हामी उनीहरूको ठट्टाबाजी र अचाक्लीका प्रति खरो उत्रिन जरुरी छ। फेरि पनि खबरदारी गरिरहँदा यो मुलुक राजतन्त्रमा फर्किनुपर्छ अथवा यो मुलुकमा राजतन्त्र आउनुपर्छ भन्ने वकालत कुनै पनि हालतमा किमार्थ कार्यक्रमले गर्न सक्दैन। यसर्थ ओम शर्मा चापागाईजी, तपाईँ राजनीतिप्रति, नेपालको राजनीतिप्रति अत्यन्तै सचेत हुनुहुन्छ। तपाईँका शब्द र तपाईँको विश्लेषणले यो सङ्केत गर्छ तपाईँले नेपालको समाजलाई पनि राम्रोसँग बुझ्नु भएको छ। यसर्थले खबरदारीलाई हामी आग्रह पूर्वाग्रह राखेर हेर्ने भन्दा पनि तपाईँसँगै अङ्कमाल गर्ने हिजोको व्यक्ति राजनीति गर्दै गर्दै अनेक सपना देख्दै देख्दै सत्तासम्म पुगिसक्दा ऊ कस्तो भयो, तपाईँको अङ्गालोमा ऊ अहिले अट्छ कि अट्दैन, उसले यो देशलाई कसरी हेर्छ र नागरिकलाई कसरी हेर्छ। हिजो गरिबभन्दा गरिबका बारेमा भाषण गर्ने एउटा नेता आज तिनै गरिबका दुःखका बारे उसले जान्दछ कि जान्दैन, उसले ती गरिबहरूका बारे सोध्दछ कि सोध्दैन, यो कुरा पनि तपाईँ हामीले बुझ्न जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस् त,
गुड मर्निङ ठाकुरजी, म काठमाडौँबाट रमेश चन्द्र राई।
कहाँबाट को बोल्नुभयो? रमेश चन्द्र राईजी भन्नुहोस्।
सर्वप्रथम त अब हामी नेपाली, म सधैँ पनि भन्ने गर्छु, हामी आफै जनताहरू धेरै कुरामा हामी परनिर्भर छौँ अनि अर्कालाई कम्प्लेन गर्छौँ। तर अघि एकजना मित्रले भन्नुभयो, हामीले टोल छिमेकबाट अथवा व्यक्ति विशेषबाट सामूहिक रूपमा व्यक्तिगत रूपमा हामीले जहाँ जति गलत देख्छौँ त्यहाँ तुरुन्तै हामीले प्रतिक्रिया गर्नुपर्छ। एक नम्बर कुरा। यदि हामीले चित्त बुझेन भने तुरुन्त सम्बन्धित अथवा हामी सर्वोच्चमा अदालतमा अथवा सामूहिक र व्यक्तिगत रूपमा हामीले त्यो नेता प्रधानमन्त्री होस् या चाहे राष्ट्रपति होस्, कुनै पनि हालतमा हामीले चाहिँ मुद्दा हाल्नुपर्छ। र सुनवाई कस्तो हुँदो रहेछ र त्यसमा हामीले पब्लिक एट्र्याक्सन अब हामीले के गर्ने त भन्ने बारेमा सोच्नु पर्यो। हामीसँग लाखवटा भन्दा बढी होला, अब यो गभर्मेन्ट गर्ला भन्ने कुनै के अरे कुनै पनि पार्टीको सरकार भन्ने हामी आशा। त्यसो भने अब हामीले गर्ने चाहिँ के त? अनि हामीले वैकल्पिक वे रोज्नु पर्यो। त्यो भनेको नै व्यक्तिले हुन्छ कि सामूहिक रूपमा हुन्छ कि कसरी हुन्छ, तुरुन्त तुरुन्त एक्सनको रियाक्सन गर्ने। जस्तो इक्जाम्पल, अब रोडमा रवैया मचाउँछ एउटा राष्ट्रपति अथवा उपराष्ट्रपति हुँदाखेरि आधी घन्टा एक घन्टा पब्लिक कुर्नुपर्ने हुन्छ, हामी तुरुन्त तुरुन्त त्यहाँ विरोध गर्नु सक्नुपर्छ। जस्तो तपाईँहरूलाई सबैहरूलाई नेपाली जनतालाई म यो भनेर म त गरिरहेको गर्छु, मैले योभन्दा पहिला प्रोग्राम तपाईँलाई भनेको थिएँ। र तपाईँहरू मिडियाका साथीहरूले पनि यो कुरालाई कुनै पनि इन्टरभ्यूमा तपाईँहरूले प्रश्न राखेकै हुनुपर्छ, एक प्रश्न गरेकै हुनुपर्छ, किन चाहिँ उनीहरूले यो यस्तो खाले रवैया गर्छ? सेक्युरिटीको नाममा सेक्युरिटी संसारमा दुनियाँमा सेक्युरिटी हुन्छ, उनीहरूलाई के को डर? के पब्लिकले मन्त्री भेट्यो भने गोली हान्छ, पब्लिकसँग गोली हतियार त हान्छ, मुक्का हान्छ, त्यस्तो मुक्का हान्छ भनेदेखि त्यो गलत व्यक्ति हो, गलत व्यक्तिलाई मुक्का हान्न दिनुपर्छ। यदि ऊ गलत छैन, पब्लिक सर्भेन्ट हो, राम्रो हो भनेदेखि उसलाई कसैले केही पनि गर्दैन। ओ नेतालाई हेरौँ हेरौँ हुनु पऱ्यो, आफै ठिक हुनु पऱ्यो नि त्यो नेता। नेतासँग नजिक जान अथवा हेर्न इच्छुक हामी जनतालाई लाग्नु पऱ्यो। त्यो भनेको उसले पोजिटिभ काम, नन करप्टेड काम अथवादेखि जनप्रति जनताको सेवामा समर्पित भएर काम गर्नु पऱ्यो भने हामी त नेतालाई त हेर्न ललायत हुन्छौँ, न कि उसलाई ढुङ्गा मुढा गर्ने कुट्ने त कुनै हालतै हुँदैन भने हामीलाई त्यो बन्दुक ताकी ताकी हट हट गरेर त्यो हिरोपन्थी गर्छ किन? यो प्रश्न यो कुनै पनि तपाईँले सभासद अथवा कुनै पनि मन्त्रीलाई कुनै पनि प्रोग्राममा सोध्नु होला र यो कुरा उनीहरूले सभासदमा मिटिङमा या मन्त्री परिषद मिटिङमा राख्नै पर्यो र यसलाई चाहिँ उनीहरूले सुधार ल्याउनु पर्यो। होइन भने एक दिन न एक दिन कि तिनीहरूले गोली हान्नुपर्छ, नत्र भने त्यो रोड हाम्रो पनि हो, उनीहरूको पनि हो। जनतालाई पहिला प्रायोरिटी, हामी जनता पछाडि बिरामी होला, कसैलाई कहाँ पुग्नु पर्नेलाई किन रवैया? एक नम्बर कुरा। जस्तो अरू सामूहिक जस्तो अब हामीले कराउनु भन्दा पनि विशेष पोइन्ट नै पुग्नुपर्छ। अहिले हामीलाई रत्नपतिर हामी हिँड्ने सर्वसाधारण हामी फुटपाथमा हिँड्ने मान्छेहरूलाई किन पब्लिक टोइलेट छैन? यदि हामीलाई पेट दुख्ला इमर्जेन्सी पऱ्यो भनेदेखि हामीलाई गएर अब अहिले यहाँ त्यो सडकमा मुच्यो, सडकमा के अरे दुनियाँ गऱ्यो भनेदेखि चाहिँ कारवाही हुन्छ भने हामी जाने कहाँ? सरकारले अनि गाडी लिएर हिँड्ने मान्छेहरू, बाइक लिएर हिँड्ने मान्छेहरू पार्क गऱ्यो भने तुरुन्तको तुरुन्त कारवाही हुन्छ, गर्ने कहाँ? सबै कुराको सुव्यवस्था गर्ने जिम्मा कसको? व्यवस्था बेगर कानुन लगाउने सरकार कस्तो? तर भन्दैमा म अर्को पनि एउटा अन्तिम रिक्वेस्ट के गर्न चाहन्छु भने हामीले जुनै पनि सरकारको पोजिटिभ र नेगेटिभ कुरा हेर्नुपर्छ र नेगेटिभ कुराको जति आफूले सकिन्छ विरोध गर्ने हो, यदि सकिँदैन सामूहिक रूपमा अपिल गर्ने हो, मुद्दा हमला गर्ने हो र राम्रो काम गर्ने सरकारको हामीले प्रशंसा पनि गर्नुपर्छ। र अहिलेको करेन्ट अवस्थामा अरू सरकारभन्दा, अरू प्रधानमन्त्रीभन्दा धेरै अलिकति केही होला कि भन्ने एउटा हामीले राहत महसुस गरेको छौँ। स्पेसली जो इन्डियाले नेपालप्रति गरेको रवैयाप्रति उनीहरूको एकाधिककोदेखि त्यसमा चाहिँ एउटा जुन एउटा चाहिँ स्टिक लिनुभएको छ प्रधानमन्त्रीज्यूले। अब त्यसमा सायद मैले पहिला पनि भनेको थिएँ, इन्डियाले हामीले त्यति सजिलै बच्याएर गाड्याएर खान सकिँदैन रहेछ भन्ने एउटा प्रुफ गरिदिएको छ। जो एउटा भूकम्पको त्यस्तो मारबाट आएर पनि उनीहरूले भनेको जस्तो के अरे संविधान बनेन, यस्तो बना तँलाई म नाकाबन्दी गरिदिन्छु भन्दाखेरि पनि नटेरेको अवस्थामा हाम्रो एउटा सार्वभौमिक सत्तालाई चाहिँ सार्वभौमिकतालाई चाहिँ बचाएको एउटा अवस्था छ। भनेको मतलब मैले त्यो इन्डियामा हाम्रो नेपाली आर्मी, नेपाली जनताहरू 66,000 मान्छे अहिले पनि रगत पसिना बगाएर तिनीहरूको देशको प्रतिरक्षा गरेर दिल्लीमा बसेर हामी नेपालीलाई हेप्न र नेपाललाई काँचै खाउँ जस्तो र ठुलो देश भन्नेमा हेर्न पाउने स्थिति हुनु हुँदैन, हुनु दिनु हुँदैन। र यो यदि कुनै पनि मन्त्री अथवा कुनै पनि नेता, कुनै पनि कार्यकर्ता र कुनै पनि पार्टीको मान्छेले यो कार्यक्रम यदि सुनिरहेको छ भनेदेखि स्मरण रहोस्, नेपाली मान्छेहरू भारतीय मूलमा 66,000, ब्रिटेनमा 2000 एन्ड ओभर, सिङ्गापुरमा 2000 एन्ड ओभर अनि ब्रुनाईमा 2000 ओभर हाम्रो नेपाली मान्छेहरू चाहिँ त्यहाँका वर्दीवाला छन्। र यदि नेसनल इमर्जेन्सी परेको खण्डमा नेपाल सरकारले के अरे आफ्नो अधिकार प्रयोग गरेर सबै ती मिलिट्रीहरूलाई चाहिँ फिर्ता गर्नु पाउने स्थिति छ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा राष्ट्रले झुक्नु दिनु हुँदैन। र हामी नेपाली जनताले पनि हरेक कुरामा इमिडिएट गलत कुराको चाहे आफू जेलै जानु परोस्, जनताको लागि मर्न परोस्, डराउनु हुँदैन भन्ने म अहिलेलाई धेरै कुरा छ यति भन्दै।
अच्छा, यहाँलाई धन्यवाद दिन्छु। रमेश चन्द्रजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म शिवदत्त ढकाल बोलेको बालाजुबाट।
भन्नुहोस् त। हजुर भन्नुहोस्।
हजुर, अब यो संविधान सभा विघटन भएको बताए पनि व्यवस्थापिका संसद रूपान्तरणमा आयो, तात्विक फरक परेन। त्यही सभासद, त्यही बैठक, सभामुख, उपसभामुख, प्रधानमन्त्री, राष्ट्रपति पनि चुनिन कुनै जनमत चुनाव वा विधि भएन। जननिर्वाचित राष्ट्रपति कि त भने प्रधानमन्त्री भन्नेहरूले कति सजिलै बसेको बसै सत्ता हत्याए। 10 वर्ष जनघात गरेपछि सोझै सांसद र मन्त्री फेरि राष्ट्रपतिको दावा पनि प्रमुख पनि जे फेला पर्छ हात पार्यो, जे मुखमा आउँछ बोल्यो, जे मन लाग्छ गर्यो, हिँड्यो। मान्छे मारे पनि खतबात लाग्दैन, लुटपाट गरे पनि खतबात लागेन, आगजनी, हत्या, हिंसा, चोरी डकैती गरे पनि अब त्यसो गर्दैनौँ, हामी चोखा छौँ भने पनि पत्यार। खस आर्य भन्नाले छेत्री, ब्राह्मण, ठकुरी, सन्यासी ब्राकेटमा दशनामी स्पष्टीकरण छ। अनि जनजाति, आदिवासी, दलित, मधेसी, पिछडिएकाको स्पष्टीकरण के ने? खै स्पष्टीकरण? धर्मनिरपेक्षको स्पष्टीकरण छ के? अरू नाम शब्दको केही स्पष्टीकरण हुँदैन? संविधानमा खस आयोग, आर्य आयोग किन नभएको? अरू थारू आयोग छ, मुस्लिम आयोग छ, मधेसी जनजाति के के छ? यो सब भनेको के हो? सामन्ती, निरङ्कुश, केन्द्रीकृत एकात्मक राज्य व्यवस्था भनेको के हो? परिभाषा चाहिन्छ कि चाहिँदैन? किन परिभाषा नचाहिने? यो संविधान हो कि विक्षिप्त मगजको उपज हो? धन्यवाद।
हजुर, शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म बनबेबाट मानबहादुर रेग्मी।
मानवजी भन्नुहोस् त।
धन्यवाद। यो एफएमलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति स्वतन्त्र, यति राम्रो एफएम, यति जनताको आवाज सुन्ने एफएम चाहिँ मतलब यो मात्रै एउटा होला। अब म के भनौँ, यो कुरो चाहिँ राजनीति पार्टीकै आउँछ, अब जति गाली गरे पनि नहुने। अब म चाहिँ के भन्छु भने विशेष गरेर काङ्ग्रेस एमालेलाई मित्रहरू, तपाईँहरूलाई चाहिँ शहीदको रगतले पोल्ला। म चाहिँ के भन्छु भने प्रजातान्त्रिक आन्दोलनसम्म 7 सालदेखि यताको आन्दोलन काङ्ग्रेसी भन्नेहरू कति मरे होलान्। अनि तपाईँको जे भने अब मतलब वामपन्थी र नेपाली काङ्ग्रेसको संयुक्त आन्दोलनमा चाहिँ मतलब यो प्रजातन्त्र आयो, 46 सालमा चाहिँ परिवर्तन भयो। यो चाहिँ सुखानीको जङ्गलमा हत्या गरिएका मतलब यो शहीदहरू, त्यस पछाडि आएर छिन्ताङ काण्डका शहीदहरू, तिस्कर काण्डका शहीदहरू, अब अरू अन्य चाहिँ मतलब शहीदहरू, नेपाली काङ्ग्रेस समर्पित शहीदहरू, यी शहीदहरूको चाहिँ शराबले तपाईँहरूलाई चाहिँ मतलब यो नेताहरूले सुन्नुहुनेछ, तपाईँहरूलाई शहीदको शराबले तपाईँहरूको चाहिँ पुस्तालाई चाहिँ बहुत नराम्रो चाहिँ असर पर्ला। यो प्रजातन्त्र त्यति आएको छैन। यो 46 सालमा डङ डङ गोली हानेको चाहिँ मैले पनि देखाएको छु। तपाईँको 62 63को जनआन्दोलनमा चाहिँ डङ डङ चाहिँ तपाईँको कलङ्कीमा गोली हानेको मैले देखाएको छु। ती शहीदहरूको छातीमा तपाईँहरूले त्यो शहीदहरूको रगतले तपाईँहरूलाई चाहिँ मतलब अब पोल्ला। आदरणीय मित्रहरू, काङ्ग्रेस एमाले माओवादी नेताहरू, तपाईँहरू बहुत मिलेर राजनीतिको तपाईँहरूको यो चाहिँ के भन्छ, यो सत्तामा होइन, सत्ता भने त भोलि परिवर्तन हुन्छ। त्यस कारण यो सत्ताको लोभ नगरिकन जनताको चाहिँ एजेन्डा ल्याएर तपाईँहरूले चाहिँ मतलब यो संविधान कार्यान्वयन गर्नुहोला।
भन्ने मात्रै कुरो गर्नुको लागि।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्कार।
मानराज रेग्मी हुनुहुन्थ्यो बनेपाबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर, सीता गुरुङ बालुवाटारबाट।
हजुर भन्नुहोस् न। हजुर
यो महिलाको अधिकारको कुरा गर्न चाहन्छु म पनि। त्यो चाहिँ महिलाको हक अधिकारको भनेर चाहिँ नि वकालत गर्नुहुन्छ र महिला पनि हजुरको चाहिँ दुई किसिमको महिलाहरू छन् कि यो देशमा। हजुरको चाहिँ एक थरी महिलाहरू छन् कस्तो भनेदेखि आफ्नो आफ्नो परिधिभित्र आफ्नो दायित्व निभाउनुपर्छ र आफूले गर्नुपर्ने कर्म गर्नुपर्छ भन्ने र आफ्नो गहन परिवार, आफ्नो घर परिवार, आफ्नो चाहिँ नि भनौँ न आफ्नो आफन्त इष्टमित्र इज्जतप्रति चाहिँ नि एकदमै राम्रो सोच्ने र इज्जतको डराउने महिलाहरू हुनुहुन्छ। उहाँहरूको लागि यो अधिकार आवश्यक त छ। तर अर्को थरी एक थरी महिलाहरू छन् कि जो महिला हिंसा भनिन्छ, तर त्यो हिंसा विशेष गरेर बेसी मात्रामा चाहिँ नि महिलाबाटै महिलाहरू हिंसित भइराखेको हुन्छ, हिंसा गरिराखेको हुन्छ र पीडित महिलाहरूबाट महिला नै भइराखेको हुन्छ। यसको भनेको अर्थ के हो भनेदेखि यसरी राम्रो महिलाहरूलाई केही मुठीभरको नराम्रो महिलाहरूले गरेर महिलाहरूमाथि हेर्ने नजर र राख्ने दृष्टिकोण पनि झनै झनै मिल खान सक्छ। एकजना बहिनी आजभन्दा 3-4 दिन अगाडि मेरो सम्पर्कमा आएको थियो। ऊ चाहिँ नि मगर थर्की बहिनी हुनुहुँदो रहेछ, पर्वतको बहिनी हुनुहुँदो रहेछ। उहाँ चाहिँ नि गङ्गापुरमा चाहिँ नि कोठा गरी बस्नुहुँदो रहेछ, सानो चाहिँ नि कस्मेटिक पसल पनि थापेर बस्नु भएको रहेछ। र उसको चाहिँ नि कलेज पढ्दै अनि त्यो कस्मेटिक पसल दिउँसो चाहिँ नि व्यापार गर्यो। अनि बेलुकाको समयमा चाहिँ काम विशेषले चाहिँ माछा पोखरीमा एउटा सामान किन्नु जानुपर्ने भयो अरे, झम्के साँझ परेको थियो अरे। अनि सामान किनेर आउँदाखेरि आकाशे पुलमा आउँदाखेरि चाहिँ यति हुन त यो सार्वजनिक मिडियाबाट भन्न म बाध्य छु। अनि त्यहाँ आउँदाखेरि चाहिँ यति मान्छेहरू चाहिँ भिडभाड लागिबसेको थियो अरे। कोही चाहिँ अब मोलतोल गरिराखेको थियो भनेदेखि कोही चाहिँ अनेकै कुराहरू पनि त्यहाँ भइराखेको थियो अरे। अनि बहिनी त्यो सामान बोकेर आउँदा आउँदै यस्तो भनेर कि बहिनी तपाईँ चाहिँ नि कहाँ जाँदै हुनुहुन्छ, विभिन्न किसिम यति बुझ्दै हुन्छ यस्तो यस्तो भनेर चाहिँ सोधिदियो अरे कि। सोधिसकेपछि उसलाई चाहिँ यति नराम्रो लाग्यो अरे कि अब ती मान्छेहरूलाई चाहिँ त्यहाँ वाद विवाद गरौँ भने झम्के सास परिसक्यो, के गरेर बस्नु। अनि उसले बेलुका चाहिँ रुममा आइसकेपछि मलाई फोन गरेर, दिदी हामी महिलाहरू त हेर्नुहोस् यो ठाउँमा बस्नु भनेको त गल्लीमा हिँड्ने भुस्या कुकुरको बरु भाउ होला, तर हाम्रो भाउ रहेन। हामीलाई त कस्तो कुहिएको साग, गनाउने साग छैन फाल्छ नि, त्यो गनाउने साग कुहिएको साग त हामीलाई कामै लाग्दैन, त्यो त न गुन्द्रुक हाल्नु मिल्छ न तरकारी खानु मिल्छ, त्यो त फाल्नुभन्दा विकल्प केही पनि छैन। त्यस्तै त हामीलाई सोच्दो रहेछ कि दिदी हामीले चाहिँ यो महिलाको कानुनको हामी कुरा गर्छौँ, विभिन्न कुरा गर्छौँ, तर हामीले चाहिँ यो आज चाहिँ हामीलाई यस्तो भन्नलाई बाध्य तुल्याउने त हाम्रो महिला दिदीबहिनीहरूले नै गरेर यस्तो भएर रहेछ दिदी, के गर्ने होला, म त कस्तो मरिगएको मरी तुल्यै भएँ दिदी। हामी यति राम्रो काम गरेर बस्दा पनि हामीलाई यस्तो नराम्रो नजरले हेर्छ, दृष्टिकोणले हेर्छ, किन यस्तो हुँदैछ भनेर भन्दै थियो। अनि मैले भने ठिकै छ बहिनी, जस्तो आफू त्यस्तै स्याप उनीहरूले चाहिँ जुन कर्म गरेको छ त्यो कर्मको चाहिँ भोग चाहिँ ती पापीहरूले ती पापिनीहरूले भोग्नु पर्थ्यो। तर ठिक छ बहिनी, तपाईँमाथि यति अपमान भयो र तपाईँ हामीले यति बुझ्नु जरुरी छ कि यस्ता महिलाहरूलाई कुनै पनि घटनामा चाहिँ यी अपराधी क्रियाकलाप गर्ने महिलाहरूलाई चाहिँ अपराध भएको छ भने त्यसमा हामी कहिले पनि समर्थन नहौँ र सकेसम्म यस्ता महिलाहरूलाई त हामी समाजबाट बहिष्कार गर्ने हो भनेदेखि यस्तो अन्त्य।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सञ्जयका साथमा बिदा हुन्छु। नमस्कार।